सबै तपाईहरुलाई पेपरहरूको बारेमा सबै डिटेल जानकारीहरू दिनेछु। हेलो एभ्रिवान, नमस्ते। आम्मामामा, आज पानी परिरहेछ। म पानी पानी ड्युटी जाँदैछु गाइज। पानी एकदम ठुलो पर्दै गइरहेको छ अहिले चाहिँ। सो आजको टपिक चाहिँ हामीले के को विषयमा कुरा गरौँ भन्दाखेरि, आजको टपिक चाहिँ नेपालमा डकुमेन्ट, कुकिङ भिजाको लागि बनाउने डकुमेन्टहरू कस्तो कस्तो किसिमको चाहिन्छ त भन्ने विषयको भिडियो बनाऊँ है त। ए यहाँ नभ्यू सिग्नल त खुलेछ, सिग्नल त, तर म चाहिँ बनाउँछु आजको भिडियो चाहिँ नेपालको डकुमेन्ट हैन। यदि तपाईहरु कुकिङ भिजामा नयाँ आउँदै हुनुहुन्छ र कतै तपाईले बनाउँदै हुनुहुन्छ डकुमेन्ट भने कस्तो किसिमको डकुमेन्ट बनाउँदा उचित हुन्छ त, कस्तो किसिमको डकुमेन्ट बनाएपछि हजुरहरूलाई सजिलो हुन्छ त भन्ने विषयको भिडियो देखाउन गइरहेको छु। भन्नुको मतलब के भन्दाखेरि त्यो चाहिँ आजको टपिक हुनेछ है त गाइज। सबैले अब आफ्नो तरिकाले डकुमेन्टहरू बनाउने गर्दछन्। जस्तै प्रायःजसो जापानको लागि यदि तपाईहरू आउँदै हुनुहुन्छ र जापानको लागि डकुमेन्टको तयारी गर्दै हुनुहुन्छ भने तपाईले के के डकुमेन्टहरूमा के के कन्डिसन अथवा के के क्राइटेरियाहरू तपाईले पुरा गर्नुपर्छ त भन्ने चाहिँ तपाईहरूलाई म आज सिकाउन गइरहेको छु है त। सो नेपालदेखि यदि तपाईहरू जापानमा आउँदै हुनुहुन्छ भने डकुमेन्ट बनाउँदाखेरि यस्तो डकुमेन्ट बनाउनुहोस् जसको कारण तपाईलाई तुरुन्त भिजा दियोस् क्या, भिजा दिनको लागि चाहिँ नहिचकिचाओस्, त्यस्तो खालको सफ्ट डकुमेन्ट बनाउनुहोस्। अब सबै मान्छेहरू एक नासका हुन्छन् भन्ने पनि होइन, कतिपयहरूले डकुमेन्ट बनाउने बेलामा घुस दिने गर्छन्। अब पैसा दिएर डकुमेन्टहरू बनाउने होटलहरू पनि टन्नै भेटिन्छन् नेपालमा हैन। सो अब कतिपय नेपालमा यस्ता होटल छन् जसको सरकारसँग कुनै सङ्कलन नै छैन, सरकारलाई कुनै ट्याक्स नै तिरेको छैन, त्यस्तो मान्छेले होटल खोलेर बसेका छन्। अनि त्यही होटल खोलेपछि तपाईहरुलाई अब त्यो डकुमेन्ट बनाउनको लागि चाहिँ त्यत्तिकै के ल 1 लाख रुपियाँ चाहियो, ल 50,000 चाहियो हैन, त्यस्ता त्यस्ता कुराहरू गर्छन्। कति राम्रा नानी हुन्। अनि तिनी तिनी कुराहरू गरेर डकुमेन्टमा तपाईहरुलाई लुट्ने कामहरू पनि गरिरहेका छन्। अब चाहिँ मेरो विषयको कुरा चाहिँ के हो भने, यदि तपाईहरुले डकुमेन्ट बनाउनु छ भने तपाईहरुले डकुमेन्ट बनाउनुहोस् हैन, ठिकै छ। उनीहरूले पैसा माग्छन् भने पैसै दिएर बनाउनुहोस् हैन, सकेसम्म अलिक कम गर्ने कोसिस गर्नुहोस्, पैसा धेरै नदिनुहोस् हैन। सो पैसा दिने काम चाहिँ नगर्नुहोस् है। म यहाँ जेब्रा क्रसभन्दा गलत बाटो क्रस गएँ। अब यस्तो रुम जाँदैछु पानी परेर बिजोग बनाएको के। अब मेरो भनाइको मतलब चाहिँ के हो भने, यदि तपाईँहरूलाई डकुमेन्ट बनाउनुको छ भने 50,000 भनेछ भने तपाईँहरूले अलिकति कम गर्ने कोसिस गर्नुहोस्। 50,000 त खानु हुँदैन, साले चोरपाटीहरूले नखा यार, तिम्रा बाजेहरू यहाँ कति सङ्घर्ष गर्नुपर्छ जापानमा, नखाइदियो, सङ्घर्ष धेरै छ। सङ्घर्ष गर्नु भनेकै भोलि बिहान तिमीहरूको भविष्यको लागि होइन र। अरू साथीभाइ राम्रोसँग जापानमा परे पो भोलि तिमीहरूको पनि बालबच्चा जापानमा पढ्छन् क्यारे, त्यसरी सोच्नु पर्यो मेरो भनाइ चाहिँ। अब सबैको एउटै भनाइ हुन्छ भन्ने पनि होइन, तर डकुमेन्ट चाहिँ तपाईँहरूले चाहिँ बनाउँदाखेरि 10 वर्ष क्रस गरेको डकुमेन्ट बनाउनु पर्छ। 10 वर्ष क्रस गर्दाखेरि चाहिँ तपाईहरुको डकुमेन्टमा के के हुनुपर्छ त हैन, सबै तपाईहरुलाई पेपरहरूको बारेमा सबै डिटेल जानकारीहरू दिनेछु। सो तपाईहरु अन्तिमसम्म मेरो भिडियोमा बसिराख्नु होला। आजको भिडियो चाहिँ अलिकति भिन्दै किसिमको भयो कि यहाँ पानीले गर्दाखेरि राम्रोसँग बोल्न पनि दिएन, भिडियो कस्तो बन्यो हेर्न पनि दिएन हैन। सो म तपाईहरुलाई अब नेक्स्ट अब म पछि भन्छु है, एकछिनपछि। अहिले पानी धेरै धेरै बढ्दै गइरहेको हो मारो, म त ल चुप्पै भएछु त, सिग्नल नै खुलो, म चाहिँ लागेँ साथी हो। पानी पऱ्यो। म यो डकुमेन्टहरूको बारेमा तपाईहरुलाई बताउने छु, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला है त।
त्यसै गरी डकुमेन्टको लागि चाहिँ तपाईहरुले बनाउनु पर्ने चाहिँ के हो भनेदेखि म आज तपाईहरुलाई क्लियरली नाम देखाउने छु, नामसँगै तपाईहरुलाई स्क्रिनमा नाम पनि लेखेर देखाउने छु। सो सबैभन्दा पहिला तपाईहरुले होटलको डकुमेन्ट बनाउँदाखेरि आफ्नो सर्टिफिकेट बनाउनु होला हैन। सर्टिफिकेट बनाइसकेपछि तपाईलाई एउटा सेलेरी सिफ्ट मिल्छ, एउटा सेलेरी कार्ड पनि तपाईहरुले बनाउनु पर्ने हुन्छ हैन। तपाईको सेलेरी कति छ, बेसिक सेलेरी, अलाउन्स कति मिल्छ, टोटल सेलेरी पर मन्थको कति हुन्छ, अब हो तिनी सबै देखाउनु पर्ने हुन्छ तपाईले चाहिँ हैन। अब त्यो पेपरहरू पनि म तपाईहरुलाई देखाउने छु केही समयमा। सो तपाईहरुले त्यो पेपरहरू पनि हेर्नुहोला। सबै कुराहरू पेपरमा देखाउन नमिल्ने भएको कारण मैले त्यो नदेखाउने ठाउँमा चाहिँ तपाईहरुलाई एकदम ब्लग बनाएर आएको छु। सो तपाईहरुले त्यसरी बनाउन सक्नुहुन्छ।
जस्तै डकुमेन्टको लागि हेर्न सक्नुहुन्छ, मैले यहाँ बायोडाटा देखाएको छु। यस्तो किसिमको एउटा बायोडाटा हुन्छ, यसमा सिग्नेचर गरेर तपाईँले गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको यहाँको एग्रिमेन्ट पेपर हो। यो तपाईँहरूलाई उहाँ आउँछ, यहाँ अप्लाई गरेपछि यो एग्रिमेन्ट पेपरमा तपाईँहरूलाई अप्लाई गर्नको लागि यो साइन गर्नुपर्छ। यो चाहिँ तपाईँको सर्टिफिकेट हो। सर्टिफिकेट यस्तो किसिमको हुनुपर्छ। मैले तपाईँहरूलाई यो अलिकति ब्राउन देखाइरहेको छु कुनै कुनै ठाउँमा, त्यो चाहिँ अब तपाईँहरूले बुझ्नु होला। यो चाहिँ सेलरी कार्ड अब हेर्न सक्नुहुन्छ, यो सेलरी कार्ड यतिदेखि यतिसम्मको हुनुपर्छ भन्ने चाहिँ बनाइएको छ। त्यस्तै गरी यो चाहिँ तपाईँको यो चाहिँ ट्याक्स कार्ड हैन, होटलले ट्याक्स बुझाउने कार्ड, यो कसले कति ट्याक्स बुझायो भन्ने देखाउँछ यसमा चाहिँ। त्यस पछाडि म अर्को देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हो प्यान कार्ड। होटलको एउटा आफ्नो प्यान कार्ड हुन्छ, त्यो प्यान कार्ड नम्बर सहितको यो पेपर तपाईँहरूले उपलब्ध बनाउनु पर्छ है त। यति नै हो तपाईँहरूलाई डकुमेन्ट चाहिने भनेको, खासै केही चाहिने कुरो होइन। डकुमेन्ट यति नै हो। यति डकुमेन्टले तपाईँलाई पर्फेक्टली काम गर्छ, मस्त काम गर्छ होइन। सो यति डकुमेन्ट दिनुभयो भने तपाईँहरूको काम 100% सक्सेस होइन। अब भन्न खोजेको मतलब यो काम, यो यति डकुमेन्टले तपाईँको काम बन्यो, यहाँबाट अप्लाई गर्ने काम चाहिँ बन्छ तपाईँको होइन। सो अब अप्लाई गरिसके पछाडि तपाईँहरूले अब उहाँ तपाईँहरूको किस्मतको कुरा हो, भाग्यको कुरा हो, तपाईँहरूलाई यो डकुमेन्टमा तपाईँहरूलाई के दिन्छ कि दिन्न, कि भिजा दिन्छ कि दिन्न भन्ने कुरा चाहिँ अब त्यो यहाँको इमिग्रेसन र यहाँकै अब वकिलहरूलाई थाहा छ होइन। सो अब तपाईँहरूलाई चाहिँ त्यही हो, यति डकुमेन्ट हो नेपालबाट तपाईँहरूले पेस गर्ने भनेको यति डकुमेन्ट भए सबै काम बन्छ होइन। सो अब मैले तपाईँहरूलाई जसरी मैले अहिले देखाइरहेको छु, यो चाहिँ तपाईँहरूको डकुमेन्टको लागि चाहिने पेपरहरू हुन् है। अब मैले यति भन्दैमा अब कतिपय मान्छेहरूले मेरो त दुनियाँदारी छन् भन्लान् अथवा के भन्लान् भन्नेले भन्दै जाउन्, गर्नेले गर्दै जाउन्। अब 100% काम हो, मैले भोगेको र मैले देखेको, मैले सिकेका कामहरू मैले तपाईँहरूलाई सेयर गर्ने हो होइन। यो मैले भोगेको काम हो होइन, यो जुन मैले भोगेको छु मैले त्यो तपाईँहरूलाई देखाउन गइरहेको हो। सो अब तपाईँहरूले पत्यार मान्नुहोस् या नमान्नुहोस् त मलाई थाहा भएन, तर I hope तपाईँहरूले यो विषयको कुराहरूलाई चाहिँ एकदमै होपली होइन, सिरियसली लिनुहुन्छ र तपाईँहरूले यही अनुसारले काम गर्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ अहिले भने तपाईँहरूसँगबाट बिदा माग्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते,